यो सभामा यो चिट्ठा विधेयक आजभन्दा करिब करिब 2 वर्ष अगाडि उत्पत्ति भएको हो। यो चिट्ठा विधेयकमा संलग्न नहुनु भएको सायद यहाँ पार्टी मलाई जहाँसम्म लाग्छ मजदुर किसान पार्टी मात्रै अलग हुनुहुन्छ होला, अहिले उहाँहरूको उपस्थिति छैन। अरू सबै यो चिट्ठा विधेयकमा संलग्न हुनुहुन्छ। र यो चिट्ठा विधेयक मलाई भन्न त नहुने हो, घुम्दै फिर्दै रुम्जाटार जसले उत्पत्ति गर्नुभयो उहाँ अहिले प्रमुख प्रतिपक्षी दलको नेता, जो हामी संयुक्त थियौँ नेपाल कम्युनिस्ट पार्टी एमाले त्यतिखेर, त्यसपछि हामी प्रतिपक्षमा भयौँ। संयुक्त हुँदाखेरि समर्थन गर्नुपर्ने, प्रतिपक्षमा हुँदाखेरि त्यसको घोर विरोध गर्नुपर्ने, फेरि अहिले नेकपा एमाले सत्तारूढ हुँदाखेरि नेपाली काङ्ग्रेस र हामी संयुक्त यो देशलाई स्थिरतामा लानुपर्छ, समृद्धिको यात्रालाई हामीले पुरा गर्नुपर्छ भन्ने मान्यताका साथ बनेको यो सरकारले फेरि त्यही चिट्ठा विधेयक ल्याउनु पर्ने कारण के हो? यो सदनलाई राम्रोसँग जानकारी होस्। यो चिट्ठा विधेयक अहिलेको आवश्यकता होइन। यो देश, यो बागमती प्रदेश साँच्चै भन्ने हो भने विभिन्न खाले समस्याले जकडिएको छ। हाम्रो कुना कन्दराका नागरिकहरू घाँस बास र कपास, शिक्षा र स्वास्थ्य, यातायातका समस्यामा अझै पनि रुमलिरहेका छन्। हामी सुशासनतर्फ हाम्रो ध्यान गएको छैन, पारदर्शितातर्फ हाम्रो ध्यान गएको छैन। त्यसतर्फ नागरिकको स्वास्थ्यको सम्बन्धमा एकल अधिकार रहेको शिक्षा, उच्च शिक्षा भन्दा माथि त्यतातर्फ हाम्रो ध्यान गएको छैन। तर पहिलो गाँसमै ढुङ्गा भने जस्तो यो बनेको भर्खरको सरकारको पहिलो विधेयक संसदमा चिट्ठा विधेयक, अनि यो कति उपयुक्त हुन्छ? पहिलो कुरा मैले यहाँहरूको बिचमा सभामुख मार्फत राख्न चाहेँ। दोस्रो कुरा, चिट्ठा विधेयक 2025 सङ्घीय ऐन भनौँ, अब अहिले पनि अर्को ऐन नबनिरहेको अवस्थामा त्यसलाई स्वीकार्नुपर्छ हामीले। हामी ऐन संशोधनको प्रक्रियामा छौँ। मैले यहाँहरूको बिचमा एउटा उदाहरण राख्न चाहेँ। प्रदेश वन ऐन सङ्घीय वन ऐनभन्दा पहिले बन्यो बागमतीको। त्यसले गर्दाखेरि पछि सङ्घीय ऐन आउँदाखेरि थुप्रै विषयवस्तुहरू फरक भयो। हामीले बनाएको र सङ्घीय ऐनले बनाएको कुराहरू बाजियो। त्यो बाजिएको ऐनलाई फेरि संशोधन गर्नुपर्छ भनेर म जतिखेर वन मन्त्री थिएँ त्यो संशोधन प्रक्रियामा छ, अर्थबाट स्वीकृत भएर आन्तरिक मामलामा गएको जस्तो लाग्छ। त्यस्तै थुप्रै त्रुटिहरू हुन सक्छ। सङ्घीय ऐन बनोस्, त्यसपछि यो प्रदेशले बनाउनै पर्ने भए त्यतिखेर बनाऊ, मेरो यो माग। र अर्को कुरा, प्रदेश प्रमुखजीले हामीलाई निश्चित मुद्दाहरूमा कमेन्ट गरेर यो यो कुरा गल्ती छ, सच्चाइयोस् भनेर यो फिर्ता पठाइएको। उहाँले भन्नुभएको बुँदाहरूमा जे जे कुरा भनिएको छ, हाम्रो समितिले बहुत मेहनतका साथ प्रस्तुत गरेको एउटा ड्राफ्ट हिजो मैले फेला पारेँ। त्यो ड्राफ्टमा कहीँ कतै त्यसको नाता भएको देख्दिनँ। जम्मा चिट्टाको 10% रकम धरौटी राख्न पर्ने र 25% सामाजिक कोष भन्ने एउटा कोष परिकल्पना गरेको छ, त्यसमा राख्नुपर्ने, 25% चाहिँ त्यो चिट्टाको पुरस्कार वा नगद दिनुपर्ने, अनि 50% रकम के गर्ने? लगानी नगरिकन 50% नाफा कमाउने यो चिट्ठा विधेयक बागमती प्रदेशको अहिलेको आवश्यकता हो कि होइन? अनि यसमा तपाईहरूको मिलिमतो छैन भनेर मैले कसरी भन्ने? मैले कसरी पत्याइदिनु पर्ने? त्यस कारणले मैले आग्रह गरेँ, अहिलेको सरकारले यो चिट्ठा विधेयक फिर्ता ल्याओस्। सम्मानित सभामुख मार्फत मैले यो कुरा भन्न चाहन्छु। अर्को कुरा, ओह बत्ती बलिसकेको त होइन नि। अर्को कुरा, यहाँ चिट्ठा विधेयकको विषयमा सङ्घीय कानुनले जरिवाना र दण्ड दुईटै परिकल्पना गरेको छ, तर अहिले प्रदेशले बनाएको मसौदा गरेको विधेयकमा मात्र जरिवाना, त्यो पनि कति अघि हामीले प्रस्ताव गरेकोमा होइन, पासै गरेको त्यो त प्रस्ताव पनि होइन, प्रदेश प्रमुखले फिर्ता पठाएर मात्रै फेरि हामी छलफल गर्न पाएको। अनि त्यसमा चाहिँ 10,000देखि 51,000सम्म, अहिले चाहिँ 50,000देखि 5 लाखसम्म दण्ड चाहिँ छैन। 2025 सालको तत्कालीन पञ्चायतको संसदले चाहिँ 6 महिना कैद बिगो बराबर जरिवाना जफत बिगो जफत गरेर भन्ने, अहिले झन परिष्कृत हुनुपर्नेमा।